नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट 56 जना महिलाको उम्मेदवारी दर्ता। लुम्बिनी प्रदेशको प्रहरी प्रमुखमा डीआईजी भूपेन्द्र खत्रीको सरुवा। प्रदेशभर भोलि सार्वजनिक बिदा दिने निर्णय।
दाङमा सालको रूखहरूमा मथ पुतलीको प्रकोप। सल्यानको कालीमाटीका महिलाहरूलाई नौमती बाजा बजाउने तालिम प्रदान। रुकुम पश्चिम कारागारबाट भागेका 17 जना कैदीबन्दी अझै फरार।
जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने सरकारको निर्णय। सामाजिक सद्भाव भट्काउनेसँग सजग बन्न एमाले अध्यक्ष ओलीको आग्रह। भोलिदेखि पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना।
र विदेश खबरमा सिरिया र लेबनानको सीमा क्षेत्रमा इजरायलको हवाई आक्रमण। खेल खबरमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित।
सुगर, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर आउने बारे सूचना।
तानसेन पालपाली मेडिको फर्माको व्यवस्थापनमा सञ्चालित चिनारी हस्पिटल प्राली तुलसीपुरमा यही माघ 10 गते शनिबारका दिन वरिष्ठ फिजिसियन एवं endocrinologist doctor SN Yadav MBBS MD internal medicine DM आउनुहुने भएकाले सुगर, थाइराइड, हर्मोनको समस्या तथा मुटु, मृगौला, छातीको समस्या भएका बिरामीले समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनु हुन जानकारी गराउँदछौं।
साथै प्रत्येक दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, रेडियोलोजिस्ट, भिडियो एक्सरे, एक्सरे र सिटी स्क्यान तथा हाड जोर्नी, नशारोग, दन्त रोग सेवा, दूरबीन विधिबाट अपरेसन सेवा, साथै हरेक दिन 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा तथा अत्याधुनिक ल्याब सेवा उपलब्ध छ।
थप जानकारीका लागि तानसेन पालपाली मेडिको फर्मा तथा चिनारी हस्पिटल प्राली, तुलसीपुर उपमहानगरपालिका गेट अगाडि। फोन नम्बर 082520601, मोबाइल नम्बर 9810873180, 9857840601 र 9810923134। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर दाङको राजनैतिक माहौल तातिएको छ। यस पटकको निर्वाचनमा अनुभवी तथा हेभी वेट भएका नेताहरूदेखि पहिलो पटक चुनावी मैदानमा उत्रिएका नयाँ अनुहारका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। दाङका तीनवटै निर्वाचन क्षेत्रमा 15 स्वतन्त्र सहित कुल 50 जनाले उम्मेदवारी दिएका छन्। दाङको निर्वाचन 2 मा यसपटक विशेष चासोका साथ हेरिएको छ। यहाँ नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेपाली कांग्रेसका नेता किरण किशोर घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री समेत रहेका विपिन आचार्य र नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्य सहित 20 जनाले उम्मेदवारी दिएका छन्। यद्यपि उम्मेद्वार धेरै भए पनि यस क्षेत्रमा मुख्य प्रतिस्पर्धा भने एमाले र कांग्रेसकै बीचमा हुने देखिएको छ। पोखरेल 2079 सालको निर्वाचनमा कांग्रेस र तत्कालीन माओवादी केन्द्र सहितको गठबन्धनमा उम्मेद्वार बन्नुभएकी रेखा शर्मासँग 196 मतको झिनो अन्तरले पराजित हुनुभएको थियो। शर्माले 26,877 मत प्राप्त गर्दा पोखरेलले 26,681 मत पाउनुभएको थियो। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत भइसकेका पोखरेल राष्ट्रिय स्तरमा प्रभाव पार्ने नेताका रूपमा चिनिनुहुन्छ। यसपटक सबै दलले एकल उम्मेदवारी दिएपछि पोखरेलको जित सुनिश्चित हुने दावी एमाले गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री विपिन आचार्यलाई उम्मेद्वार बनाएको छ। विपिन यस क्षेत्रका लागि नयाँ हुनुहुन्छ। अघिल्लो निर्वाचनमा राजसभाबाट इन्जिनियर विशाल अधिकारी उम्मेद्वार बन्नुभएको थियो। यसपटक टिकट नपाएपछि उहाँले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्नुभएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरी, नेकपा एमालेका रेवती रेमन शर्मा, नेपाली कम्युनिस्ट पार्टीका मेडमणि चौधरी, राजसपाका प्रदेश सभापति देवराज पाठक र नेपाल कम्युनिस्ट पार्टीका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी उम्मेद्वार हुनुहुन्छ। केसीले स्वतन्त्र रूपमा उम्मेद्वारी दिनुभएको छ। यस उक्त क्षेत्रमा 11 जनाको उम्मेदवारी परेको छ। कुलप्रसादले टिकट नपाएपछि मेडमणि विरुद्ध बागी उम्मेदवारी दिनुभएको हो। मेडमणि 2074 र 2079मा सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। दुवै पटक गठबन्धनको बलमा उहाँ निर्वाचित हुनुभएको हो। यसपटक गठबन्धन नहुँदा र आफ्नै पार्टीका प्रभावशाली नेताले बागी उम्मेदवारी दिएपछि मेडमणिका लागि चुनाव जित्ने चुनौती देखिएको छ। 2079मा मेडमणिले 26,563 मत प्राप्त गर्दा एमालेकी नेत्री शान्ता चौधरीले 21,479 मत पाउनुभएको थियो। यद्यपि स्थानीय मतदाताका अनुसार उक्त क्षेत्रमा नेपाली कांग्रेस र नेकपा एमाले बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। लमही नगरपालिका 5 की अनिता शर्माका अनुसार कांग्रेस र एमाले दुवैको संगठन बलियो छ, तर उम्मेद्वार पनि सशक्त भएकाले प्रतिस्पर्धा निकै रोचक बन्ने देखिएको छ। यता निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका दीपक गिरी, नेकपा एमालेका घनश्याम पाण्डे, नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर मास्की र रासोपाका कमल सुवेदी सहित 19 जनाले उम्मेदवारी दिनुभएको छ। कांग्रेसका दीपक गिरी 2079 सालको निर्वाचनमा माओवादी केन्द्र सहितको गठबन्धनको बलमा विजय हुनुभएको थियो। उक्त निर्वाचनमा उहाँले 36,842 मत प्राप्त गर्दा एमालेकी उम्मेद्वार कोमल ओलीले 29,032 मत प्राप्त गरी दोस्रो हुनुभएको थियो। यसपटक एमाले तुलसीपुर उपमहानगरपालिकाका पूर्व प्रमुख समेत रहेका घनश्याम पाण्डेलाई उम्मेद्वार बनाएको छ। पाण्डे स्थानीय तहमा भिजेको र बलियो नेताका रूपमा चिनिनु भएको छ। यसपटक एमाले, कांग्रेस र माओवादी तथा रासोपाका बीचमा प्रतिस्पर्धा हुने देखिएको छ।
यसैबीच प्युठानमा 2070 सालको संविधान तथा निर्वाचनपछि जिल्लाका सबै राजनीतिक दल एक्ला एक्लै निर्वाचन लड्न थालेका छन्। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा दलहरू एक्लै प्रतिस्पर्धामा उत्रिएका हुन्। 2070 सालको संविधान सभा निर्वाचनमा सबै राजनीतिक दल एक्लै चुनाव लडेका थिए। उक्त निर्वाचनमा नेकपा एमालेबाट वामदेव गौतम र हिराबहादुर केसी विजयी हुनुभएको थियो। त्यसयता प्युठानमा भएको दुईवटा निर्वाचनमा गठबन्धन भएका थिए। 2074 सालको निर्वाचनमा नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय जनमोर्चा बीच गठबन्धन भएको थियो। राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेलले नेपाली कांग्रेसका गोविन्दराज पोखरेललाई हराउँदै प्रतिनिधि सभामा पुग्नु भएको थियो। प्रदेश सभामा एमालेका हरिप्रसाद रिजाल र माओवादीका कृष्णध्वज खड्का विजयी हुनुभएको थियो। यसपटक प्युठानमा 14 दलका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। यसपटक दलहरू एक्ला एक्लै चुनाव लड्ने भएपछि उम्मेद्वार र कार्यकर्ता दुवै खुसी देखिएका छन्।
लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको प्रमुखमा नेपाल प्रहरीका डीआईजी भूपेन्द्र बहादुर खत्रीको सरुवा भएको छ। गृहमन्त्री स्तरको माघ 4 गतेको निर्णय अनुसार डीआईजी खत्रीलाई लुम्बिनी प्रदेशको कमान सम्हाल्ने जिम्मेवारी दिइएको हो। यसअघिका प्रदेश प्रहरी प्रमुख डीआईजी राजेन्द्र प्रसाद भट्टको प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सरुवा भएपछि उहाँको स्थानमा डीआईजी खत्रीलाई पठाइएको हो। सरुवा भएसँगै डीआईजी खत्रीले आजै प्रदेश प्रहरी प्रमुख कार्यालय तुलसीपुरमा हाजिर हुनुभएको छ। डीआईजी खत्री नेपाल सरकार गृहमन्त्री स्तरको कार्तिक 17 गतेको निर्णय अनुसार प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा हुनुभएको थियो। बढुवापछि उहाँले पहिलो पटक लुम्बिनी प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्न आउनुभएको हो। आगामी निर्वाचनको मुखैमा प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्न लाग्नुभएका खत्रीका लागि 12वटा जिल्लाको शान्ति सुरक्षा कायम गर्नु र चुनाव सम्पन्न गराउनु प्रमुख चुनौतीका रूपमा रहेको देखिएको छ। यसैगरी शान्त, कम बोल्ने तर काममा स्पष्ट स्वभाव भएका, अनावश्यक प्रचारभन्दा नतिजामुखी काममा विश्वास गर्ने, निर्णय गर्दा भावनाभन्दा नियम कानून र तथ्यलाई प्राथमिकता दिने छवि बनाएका डीआईजी खत्री सँगै नेपाल प्रहरीका अन्य 8 जना डीआईजीको पनि सरुवा भएको छ। जसअनुसार 4वटा प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। कर्णाली प्रदेशको प्रहरी प्रमुखमा डीआईजी जयराम सापकोटालाई पठाइएको छ भने बागमती प्रदेशको प्रहरी प्रमुखमा डीआईजी दीपक रेग्मी र गण्डकी प्रदेशको प्रहरी प्रमुखमा डीआईजी दिपेन्द्र घरती छेत्रीको सरुवा भएको छ।
यस्तै गरी अन्य डीआईजीहरू विभिन्न निकाय तथा स्थानहरूमा सरुवा भएको बताइएको छ।
दाङ सल्यान जोड्ने प्रमुख सडक खण्ड राप्ती लोकमार्ग अन्तर्गत हर्नेटी कपुरकोट सडक खण्ड बन्द भएको छ। सडक डिभिजन कार्यालय दाङले सडक स्तरोन्नति कार्यका कारण आजदेखि माघ 25 गतेसम्म दैनिक बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द गरिने बताएको हो। गत जेठमा गरिएको सम्झौता अनुसार 44 करोड़ बढी लागतमा पीके निर्माण सेवाले सडक स्तरोन्नतिको काम गरिरहेको छ। सडकको माथिल्लो भाग कटान गर्नुपर्ने भएकाले करिब 2 साताका लागि सडक बन्द गरेर काम गरिने बताइएको छ। सडक स्तरोन्नतिका काम गर्दा सवारी आवतजावतमा समस्या हुने र दुर्घटनाको जोखिम बढ्ने भएकाले सडक बन्द गरेर काम गरिने सडक डिभिजन कार्यालय दाङले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले वसन्त पञ्चमी श्री पञ्चमीको अवसरमा प्रदेशभर भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशले एक सूचना जारी गर्दै 2082 साल माघ 9 गते शुक्रबारका दिन प्रदेशभरका सबै सरकारी कार्यालय, सार्वजनिक संघ संस्था र शैक्षिक संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्रालयका अनुसार वसन्त पञ्चमीको धार्मिक, सांस्कृतिक र शैक्षिक महत्वलाई ध्यानमा राख्दै प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विशेष गरी सरस्वती पूजा गरी विद्या, ज्ञान र कलाको आराधना गर्ने यस दिनको अवसरमा सर्वसाधारणलाई सहज रूपमा धार्मिक र सांस्कृतिक गतिविधिमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्ने उद्देश्यले बिदा प्रदान गरिएको बताइएको छ। यो निर्णयसँगै लुम्बिनी प्रदेशभित्रका सरकारी कार्यालय, प्रदेश मातहतका निकायहरू र शैक्षिक संस्थाहरूमा नियमित सेवा प्रवाह बन्द हुने बताइएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा 56 जना महिलाले मनोनयन दर्ता गराएका छन्। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार सबैभन्दा बढी रूपन्देहीमा 21 जना महिलाले मनोनयन दर्ता गराएका छन् भने रोल्पामा 1 जनाले पनि उम्मेदवारी दिएका छैनन्। यसैगरी दाङ, बाँकी, बर्दिया, गुल्मी र नवलपरासी पश्चिममा भने 5-5 जना महिलाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै कपिलवस्तुमा 4, पाल्पा र रुकुम पूर्वमा 2-2 जना महिलाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै अर्घाखाँची र प्युठानमा 1-1 जना महिलाले उम्मेदवारी दर्ता गराएका हुन्। लुम्बिनी प्रदेशमा प्रमुख राजनीतिक दलबाट महिलाको उम्मेदवारी न्यून रहे पनि साना दल र स्वतन्त्रबाट महिलाको सहभागिता रहेको छ। प्रदेशका 12 जिल्लामा 599 जना उम्मेद्वारले मनोनयन दर्ता गराएकोमा महिलाको संख्या 56 रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 3 मा रहेको नमुना महिला सामुदायिक वनमा सालका रुखहरू सुक्न थालेका छन्। पालुवा पलाउने बेलामा सालका रुखहरू डढेला लागे जसरी सुक्न थालेका हुन्। 260 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त सामुदायिक वनमा करिब 10% सालहरू पात बिनाका रहेका छन्। यसैगरी पश्चिम दाङको बबई गाउँपालिकाको पुरन्धारा, दङ्गीशरण गाउँपालिकाका केही सामुदायिक वनमा पनि सालका रुखहरू सुक्न थालेका छन्। सामुदायिक वनमा सालका रुख यसरी सुक्न थालेपछि स्थानीयहरू चिन्तित बनेका छन्। यता डिभिजन वन कार्यालय दाङका वरिष्ठ डिभिजन वन अधिकृत भक्तबहादुर चौधरीले यस वर्ष रुखमा यस्तो महामारी नै देखिएको बताउनु भएको छ। दाङमा अधिकांश सालका रुखहरूमा यस्तो महामारी देखिएको उहाँले बताउनुभयो। उहाँका अनुसार मथ पुतलीले पात खाइदिँदा समस्या आएको हो। यसले रुखलाई पनि असर पार्ने गरेको छ। महामारीका रूपमा समस्या देखिएपछि समाधानका लागि विभागमा चिठी पठाएको उहाँले बताउनुभयो। एउटा पुतलीले एकै दिनमा 300 जति फूल पार्ने र त्यसैबाट दिनानुदिन बढ्दै जाने भएकाले पनि नियन्त्रणभन्दा बाहिर रहेको उहाँको भनाइ छ। उहाँले ड्रोन वा हेलिकप्टरबाट औषधि छर्किए पनि त्यसले अन्य पशुपक्षी र जनावर तथा वरिपरिको मानव बस्तीमा पनि असर गर्ने भएकाले नियन्त्रणमै समस्या रहेको उहाँको भनाइ छ। जलवायु परिवर्तनको एउटा असरका रूपमा यसलाई लिन सक्ने उहाँले बताउनुभयो। यसअघि दाङको नारायणपुर क्षेत्रको वनमा पनि यस्तै समस्या देखिएपछि बिस्तारै आफै हराउँदै गएकाले यो समस्या पनि हराउन सक्ने उहाँको भनाइ छ।
दाङ जिल्लामा 2 लाख हेक्टर वन क्षेत्र रहेको छ। तीमध्ये सघन वन क्षेत्र 1,92,682 रहेको छ भने बुट्यान क्षेत्र 8,043 रहेको छ। दाङमा 369 सामुदायिक वन रहेका छन्, जसमा 80,000को हाराहारीमा घर परिवार लाभान्वित भएका छन्। दाङमा 153 हेक्टर क्षेत्रफलमा वन फैलिएको छ। यसैगरी 6वटा धार्मिक वन रहेका छन्। यसैगरी 112 हेक्टर क्षेत्रफलमा फैलिएका 240वटा निजी वन छन् भने यहाँका 15 देखि 20वटा सामुदायिक वनमा यस्तो समस्या अहिले देखिएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यानको कालीमाटी गाउँपालिकाले महिलाहरूलाई नौमती बाजा बजाउने तालिम दिएको छ। पालिकामा हुने विभिन्न सार्वजनिक कार्यक्रम, परम्परागत मेला, विवाह तथा पूजाआजामा हर्षोल्लासको वातावरण बनाउन तथा मंगल ध्वनि मार्फत शुभ स्वागत गर्ने उद्देश्यले नौमती बाजा बजाउने तालिम दिइएको हो। पछिल्लो समय गाउँ समाजमा हुने विभिन्न सभा समारोहमा आधुनिक शैलीको मनोरञ्जन र डिजिटल संगीतले प्रभाव जमाउन थालेपछि यसको प्रभाव कम गर्न पालिकामा मौलिक संस्कृति अन्तर्गतको नौमती बाजालाई कलात्मक रूपमा प्रयोग गर्ने उद्देश्यले सल्यानको कालीमाटीको 3 नम्बर वडाका महिलाहरूका लागि 20 दिने नौमती बाजा बजाउने तालिम दिएको गाउँपालिका अध्यक्ष दानबहादुर खत्रीले बताउनु भएको छ। उहाँले महिलाहरूले नौमती बाजा बजाउने तालिम लिएपछि व्यावसायिक बन्ने र संस्कृतिको पनि संरक्षण हुने विश्वास व्यक्त गर्नुभएको रेडियो कपुरकोटबाट सहकर्मी सन्तोष घरतीले खबर पठाउनु भएको छ।
जेनजी आन्दोलनका क्रममा रुकुम पश्चिम कारागारबाट ढोका फोडेर भागेका 17 जना कैदीबन्दी अझै फरार रहेका छन्। आन्दोलन भएको झण्डै 5 महिना पुग्न लाग्दा पनि फरार रहेका कैदीबन्दी पक्राउ पर्न सकेका छैनन्। गत भदौ 24 गते साँझ जेनजी आन्दोलनको मौका पारेर 88 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये केहीलाई 24 गते राति नै प्रहरीले पक्राउ गरेको थियो भने केही कैदीबन्दीलाई पक्राउ गर्न समय लागेको थियो। जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दीको खोजी गरिरहे पनि 17 जना कैदी अझै फरार रहेको प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विभिन्न मुद्दामा सजाय काटिरहेका कैदीबन्दीहरूले निर्वाचनको समयमा नराम्रो गतिविधि गर्ने जोखिम हुने भएकाले ती व्यक्तिहरूलाई देखेमा प्रहरी र जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गरी सहयोग गरिदिन स्थानीय तहमा पनि अनुरोध गरिएको बताइएको छ। कारागारबाट भागेका कैदीबन्दीहरूलाई जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै सूचना जारी गरी स्वतःस्फूर्त रूपमा सम्पर्कमा आउन समेत आग्रह गरे पनि 17 जना कैदी अझै सम्पर्कमा आएका छैनन्। फरार रहेका कैदीबन्दी लुकीछिपी बसेको थाहा पाए प्रहरीलाई 100मा सिधै फोन गर्न पनि आग्रह गरिएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 2 को सतीफुलेमा फोहोर फाल्न रोकेका स्थानीय र मुसिकोट नगरपालिका बीच भएको छलफल निष्कर्षविहीन भएको छ। गत पुस 21 गतेदेखि स्थानीयले फोहोर फाल्न रोक लगाएका थिए। उक्त समयदेखि मुसिकोटका विभिन्न बजारबाट नगर कार्यपालिकाले उपप्रमुख विमल कुमार पुनको संयोजकत्वमा वार्ता समिति समेत गठन गरेको थियो। उक्त समिति र स्थानीय बीचमा हिजो मुसिकोट नगरपालिका 2 को कार्यालयमा छलफल भएको थियो, तर उक्त छलफल निष्कर्षविहीन बनेको उपप्रमुख विमल कुमार पुनले जानकारी दिनुभएको छ।
सरकारले 2082 साल भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा भएका भौतिक र मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्नका लागि गठन गरेको जाँचबुझ आयोगको म्याद 20 दिन थप गरिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले सिद्धार्थ राजमार्ग बुटोल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय गरेको बताउनुभयो। सरकारले गृहमन्त्री ओम प्रकाश अर्याललाई नेपाल सरकारको प्रवक्ता समेत तोकेको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई कमजोर बनाउने र सामाजिक सद्भावलाई भट्काउने तत्त्वहरूबाट सजग बन्न आग्रह गर्नुभएको छ। उहाँले अराजक गतिविधिको आयु लामो नहुने उल्लेख गर्दै आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गरिनुपर्ने बताउनु भएको छ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका ओलीले आज दमक स्थित जेनजी आन्दोलनका क्रममा ध्वस्त बनाइएको नेपाल कम्युनिस्ट पार्टीका नेता गगनपुरीको घरको अवलोकन गर्दै यसरी घरवासविहीन बनाउने कार्य गर्नु क्षम्य नभएको समेत बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज पदबाट राजीनामा दिएको बताउनु भएको छ।
यसैबीच नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माका अनुसार बैठक भोलि दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने तयारी भएको हो।
भोलिदेखि नेपालमा वर्षा र हिमपात हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार भोलि रातिदेखि शनिबार बेलुकासम्म विशेष गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ।
बर्दियामा चितुवाको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। गाउँ नजिक आफ्नै खेतबारीमा तोरी काटिरहेको समयमा चितुवाले आक्रमण गर्दा बारबर्दिया नगरपालिका 11 बेलभारकी 55 वर्षीय खिदने थारूको ज्यान गएको हो।
पर्साको बिन्दवासिनी गाउँपालिका 1 थाई घर भएकी शिष कुमारी देवी विपिन तेस्रो पटक निर्वाचन प्रहरी बन्न लाग्नु भएको छ। अहिले निर्वाचन प्रहरीका लागि छनौट प्रक्रिया चलिरहेका बेला उमेरले 53 वर्ष पुगिसकेकी उहाँ छनौटका लागि दौडानमा रहेको बताइएको छ। यसले उमेर पाकेका महिलाहरू पनि निर्वाचन प्रहरी बन्नतर्फ उत्सुकता देखाएको छ।
म्याग्दीको बेनी नगरपालिका 7 का समीर खान र यास्मिन बेगमले एक दशक भन्दा लामो प्रतीक्षापछि आमाको नामबाट नेपाली नागरिकता प्राप्त गरेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अहिले मन्त्री परिषदको बैठक भएको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। सिरिया र लेबनानको सीमा क्षेत्रमा इजरायलको हवाई आक्रमणमा कम्तीमा 2 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएको बीबीसीले जनाएको छ। इजरायलले हिजबुल्लाहले हतियार तस्करी गर्ने आरोप लगाउँदै 4वटा नाकामा आक्रमण गरेको जनाएको छ। लेबनानले इजरायलको आक्रमणले युद्धविराम सम्झौता र सार्वभौमिकताको उल्लङ्घन भएको बताएको छ। इजरायल र लेबनानका हिजबुल्लाह लडाकु बीच सन् 2024मा युद्धविराम भए पनि त्यसलाई इजरायलले निरन्तरता
निरन्तर उल्लङ्घन गर्दै आएको छ। इजरायल र लेबनान बीच युद्धविराम सम्झौता भए पनि हिंसा कायमै रहँदा अहिलेसम्म लेबनानमा 350 जनाले ज्यान गुमाइसकेका छन्।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। नेदरल्यान्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्रै बनाउन सकेको हो। नेपालकी रुबिना छेत्रीले not out 27, Sita Rana मगरले not out नेपालकी रुबिना छेत्रीले not out 37, Sita Rana मगरले not out 27 run बनाउनुभयो। नेदरल्यान्डकी इसाबेल भान डेर बोर्निङले 3 विकेट लिनुभयो। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनाएको थियो। नेदरल्यान्डकी बाबेट डे लिडीले सबैभन्दा धेरै 49 रन बनाउनु भएको थियो। नेपालकी रुबिना छेत्रीले 2 विकेट लिनुभएको थियो। नेदरल्यान्डको भने यो लगातार तेस्रो जित हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। विदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा 56 जना महिलाको उम्मेदवारी दर्ता। लुम्बिनीको प्रहरी प्रमुखमा डीआईजी भूपेन्द्र खत्रीको सरुवा। प्रदेशभर भोलि सार्वजनिक बिदा दिने निर्णय।
दाङमा सालको रुखहरूमा मथपुतलीको प्रकोप। सल्यानको कालीमाटीका महिलाहरूलाई नौमती बाजा बजाउने तालिम प्रदान। रुकुम पश्चिम कारागारबाट भागेका 17 जना कैदीबन्दी अझै फरार।
जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने सरकारको निर्णय। सामाजिक सद्भाव भट्काउनेसँग सजग बन्न एमाले अध्यक्ष ओलीको आग्रह। भोलिदेखि पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना।
र विदेश खबरमा सिरिया र लेबनानको सीमा क्षेत्रमा इजरायलको हवाई आक्रमण। खेल खबरमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
पैसाले नमान चिन्ता, पैसाले पीडा, पैसाले नमान चिन्ता, पैसाले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
मकै तपाईहरुले सुनिरहनु भएको।